بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, अल्लाह तालाको दया र कृपा, अल्लाह तालाको दया र कृपाले हाम्रो जो यो शुभ कार्यको आरम्भ भएको थियो नेपाली व्याख्या पवित्र कुरानको, त्यसको चाहिँ आज अल्हम्दुलिल्लाह अल्लाह तालाको दया र कृपाले सुरा अनामको व्याख्या फाइनल गरेर त्यसको व्याख्या सकेर सम्पन्न पारेर अल्हम्दुलिल्लाह आज म तपाईहरूको सामनेमा सुरतुल आराफको व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू आफै पनि सुन्दै अरू साथीहरू समक्ष सेयर गरी यो शुभ कार्यमा चाहिँ भाग लिनुहुन्छ र अल्लाह महानको यो शुभ सन्देशलाई मानवता समक्ष पुर्याउनमा हाम्रो सहयोग गर्नुहुने छौँ। त सुन्नुहोला सुरतुल आराफ। सुरतुल आराफ याद राख्नुहोला कि यो मक्की हो। सुरतुल आराफ मक्की हो र सुरतुल आराफमा अल्लाह महानले के कसो आदेशहरू दिनुभएको छ त्यसलाई जान्नुको लागि तपाईँ मेरो साथमा एकत्रित दिल मन लगाएर बस्नुहोला र सुन्नुहोला र जे कुरा तपाईले बुझ्न सक्नुहुन्न त्यसको लागि तपाईँ मसँग सम्पर्क गरेर मेरो इमो, वाट्सएप, मेसेन्जर वा फेसबुकमा चाहिँ सम्पर्क गरी सोध्न पनि सक्नुहुनेछ। त सुन्नुहोला सुरतुल आराफ। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। अलिफ लाम मीम साद। अलिफ लाम मीम साद। किताबुन उनजिला इलैका फला यकुन फी सदरिका हरजुन मिन्हु लितुनजिर बिही व ज़िक्रा लिल मुमिनीन। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यो एउटा किताब हो जुन तपाईमाथि उतारिएको छ। उद्देश्य यो हो कि यसबाट डर देखाउने गर्नुस् अतः तपाईको हृदयमा संकीर्णता नहोस् र यो ईमान ल्याएकाहरूको लागि उपदेश हो। इत्तबिउ मा उनजिल इलैकुम मिन रब्बिकुम वला तत्तबिउ मिन दुनिही औलिया क़लीलन मा तज़क्करून। हे मानिसहरू हो, जुन किताब तिमीमाथि तिम्रो पालनकर्ता तर्फबाट उतारिएको छ त्यसको अनुसरण गर र आफ्नो प्रतिपालकलाई छोडेर अरू मनगढन्ते अगुवाहरूको अनुसरण नगर, अत तिमीहरू एकदमै थोरै उपदेश स्वीकार गर्दछौ। वकम मिन क़र्यतिन अहलकनाहा फजाअहा बासुना बयातन औ हुम क़ाइलून। र धेरै बस्तीहरूलाई हामीले नष्ट गरिदिएका छौँ जसमाथि हाम्रो सजाय अचानक रातिको बेलामा आयो वा दिनमा जुन बेला तिनीहरू दिउँसोको विश्राम गर्दथे।
فما كان دعواهم إذ جاءهم بأسنا إلا أن قالوا إنا كنا ظالمين। जुन बेला उनीहरूमाथि हाम्रो सजाय आउँदथ्यो, तिनीहरूको मुखबाट यही नै निस्कियो, अफसोच, हाय, हामी अत्याचारी थियौँ। فلنسألن الذين أرسل إليهم ولنسألن المرسلين। अत हामीले तिनीहरूबाट सोधपुछ गर्नेछौँ जोतिर हामीले पैगम्बर पठाएका थियौँ र पैगम्बरलाई पनि सोध्छौँ। فلنقصن عليهم بعلم وما كنا غائبين। फेरि हामीसँग ज्ञान भएकोले तिनका सम्पूर्ण वृत्तान्त उनको सामु वर्णन गर्नेछौँ र हामी कहिले पनि अज्ञान थिएनौँ। والوزن يومئذ الحق فمن ثقلت موازينه فأولئك هم المفلحون। र त्यस दिनको कर्मको तराजु साँचो हुनेछ। तसर्थ जुन मानिसहरूका कर्मको तुला गरुङ्गो हुनेछ ती नै मुक्ति प्राप्त गर्नेवाला हुनेछन्। ومن خفت موازينه فأولئك الذين خسروا أنفسهم بما كانوا بآياتنا يظلمون। र जुन मानिसको तुला कर्मका हलुङ्गो हुनेछ ती मानिसहरू हुन् जसले कि आफूलाई घाटामा पारे, किनभने हाम्रो आयतहरूबारे अन्याय गर्दथे। ولقد مكناكم في الأرض وجعلنا لكم فيها معايش قليلا ما تشكرون। र हामीले नै पृथ्वीमा तिम्रो वास स्थान बनायौँ र यसबाट तिम्रो निम्ति जीविकाका साधनहरू सिर्जना गर्यौँ, तर तिमीले कमै आभार व्यक्त गर्दछौ।